नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री ओली र राष्ट्रसंघका महासचिव गुटेरेस बीच न्युयोर्कमा भेटवार्ता। आज भारतीय समकक्षी नरेन्द्र मोदीसँग साइडलाइन भेट। समाजसेवा देशका लागि मेरुदण्ड भएको मन्त्री शाहको भनाई। सामाजिक संघ संस्थालाई उत्तरदायी बनाउन समाज कल्याण परिषदलाई निर्देशन।
समाजका एक अंश हौँ।
अंग्रेजी माध्यमबाट पढाइ हुन थालेपछि तराई मधेसका सामुदायिक विद्यालयमा आकर्षण। निजी छाडेर सरकारी विद्यालय जाने विद्यार्थीको संख्या बढ्यो।
अङ्ग्रेजी माध्यमबाट पनि शिक्षण गरेका छौँ।
र विश्वकप लिग 2 सिरिजमा आज नेपालले क्यानाडासँग प्रतिस्पर्धा गर्दै सिरिजमा पहिलो जित निकाल्ने नेपालको लक्ष्य। अब खबरको सिलसिला प्रारम्भ गरौँ। प्रधानमन्त्री ओली र राष्ट्रसंघका महासचिव बीच भेटवार्ता सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी ओली र संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस बीच भेटवार्ता भएको छ। संयुक्त राष्ट्रसंघको 79औं महासभामा सहभागी हुन अमेरिकाको न्युयोर्कमा रहेका प्रधानमन्त्री ओली र महासचिव गुटेरेस बीच स्थानीय समयअनुसार शनिबार साँझ राष्ट्रसंघ भवनमा भेटवार्ता भएको हो। प्रधानमन्त्री ओलीले भेटमा नेपालले टुङ्ग्याउँदै गरेको संक्रमणकालीन न्यायदेखि जलवायु परिवर्तनमा न्यायसम्मका कुरा भएको सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। भेटवार्तामा महासचिव गुटेरेसले नेपालमा हिमालहरू पग्लिने र त्यसबाट हुने क्षतिपूर्तिको लागि अन्तर्राष्ट्रिय समुदाय समक्ष आफूले सक्दो प्रयास गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। ग्रीन हाउस ग्यास उत्सर्जनमा भारी कटौती र कमजोरीहरू सम्बोधन सहित नेपाल जस्ता पर्वतीय देशहरूको जलवायु वित्त पर्याप्त हुनुपर्नेमा उनले जोड दिएका हुन्। महासचिव गुटेरेसले अति कम विकसित देश लगायत विकासशील देशले कार्बन उत्सर्जन न्यूनीकरण र रोकथाममा ध्यान केन्द्रित गर्न अन्तर्राष्ट्रिय क्षेत्रमा गहन सुधारको आवश्यकतामा जोड दिएको भेटमा सहभागी राष्ट्रसंघका लागि नेपाली स्थायी नियोगका प्रतिनिधि लोकबहादुर थापाले जानकारी दिए। प्रधानमन्त्री ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीसँग पनि स्थानीय समयअनुसार आज साँझ 5 बजे साइडलाइन भेटवार्ता गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। ओली चौथो पटक प्रधानमन्त्री भएपछि भारतीय प्रधानमन्त्री मोदीसँग पहिलो भेटवार्ता हुन लागेको हो। प्रधानमन्त्री ओली असोज 8 गते महासभाको साधारण बहसको उद्घाटन सत्र र असोज 9 गते अमेरिकाका राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने स्वागत समारोहमा सहभागी हुनेछन्। यसैगरी असोज 10 गते उनले महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री ओली असोज 14 गते स्वदेश फर्कने तालिका छ। खबर संकलनका लागि रसुवा केरुङ नाका पुगेको एभिन्युज टिममाथि आक्रमणको प्रयास गर्ने व्यापारी लार्छेन लामाले माफी मागेका छन्। केरुङ नाकाबाट नेपाल प्रवेश गरेको 8वटा ट्रकमा विस्फोटक पदार्थ ल्याएको खबर प्रसारण गर्ने क्रममा एभिन्युजमाथि आक्रमण गरिएको थियो। एभिन्युजले प्रत्यक्ष प्रसारण गरेपछि भोलिपल्ट ट्रकमा ल्याइएको सामान मैले ल्याएको भन्दै प्रसारणमा अवरोध गर्न पुगेका लार्छेन लामाले आज काठमाडौँको चक्रपथ स्थित एभिन्युज खबर कार्यालयमै उपस्थित भएर माफी मागेका हुन्।
होइन, यो एडमिनिस्ट्रेसनले चाहिँ किन खिच्यो होला, के गर्यो होला, यो लाछन दाइले किन चाहिँ यसरी चाहिँ उ गरेर चाहिँ किन पेलेको होला भन्ने कुरोमा चाहिँ उहाँहरू चाहिँ 81 मैले राखेको त होइन, उनीहरूले यसो गर उसो गर भनेको छैन। यिनीहरू 81 पछाडिबाट मैले थाहा नपाइकन ढुङ्गो मुढो गरेको रहेछ। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ उहाँहरूको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूले क्षमा माफ पाउँछ।
टिमुरे बजारमा एभिन्युजको प्रत्यक्ष प्रसारणमा अवरोध गर्ने सबैको तर्फबाट उनले क्षमा याचना गरेका छन्। चीनबाट ल्याइएको 8वटा ट्रकमा के छ र कसले ल्याएको भन्ने बारे सोधपुछ गर्दा कुनै पनि सरकारी निकायले थाहा छैन भन्ने जवाब दिएपछि एभिन्युज खबरको टोलीले उक्त ट्रक राखिएको ठाउँबाट प्रत्यक्ष प्रसारण गरेको थियो।
तर पनि हामीहरू यी युवालाई तत्काल पक्राउ गरेर कानुनी कारवाही सुरु गर्नुपर्छ, जे गर्छन् त्यो देखाउँछ उहाँहरूले। यिनीहरूले हामीलाई ढुङ्गा मुढा गरेको त्यही देखिन्छ। हामी ढुङ्गा हान्दैनौँ। यिनीहरूले आफ्नो हरकत देखाउँदै गर्छन्, आफ्नो चरित्र प्रदर्शन गर्दै गर्छन्।
सो घटनापछि रसुवाका प्रमुख जिल्ला अधिकारीको समेत सरुवा भएको थियो।
हाम्रो दायित्व भनेको जे हुन्छ सार्वजनिक स्थलमा भएको घटना हामी आउँदा देखाउनु पर्ने हाम्रो जिम्मेवारी हो।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाहले समाजसेवा विकासोन्मुख देशको लागि मेरुदण्ड भएको बताएका छन्। आज सामाजिक सेवा दिवसका अवसरमा समाज कल्याण परिषदले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले समाजसेवामा नागरिकहरूको आकर्षण बढाउन र नयाँ पुस्तालाई समाजसेवाप्रति अभिप्रेरित गर्न परिषदले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताएका हुन्। मन्त्री शाहले सामाजिक सङ्घ संस्थाहरूलाई समाजप्रति उत्तरदायी र जवाबदेही हुने गरी परिषदको काम कारबाही प्रष्ट र पारदर्शी बनाउन निर्देशन दिए।
समाज सेवा विकासोन्मुख देशको विकासका लागि एउटा मेरुदण्ड नै हो। समाजको सेवा र रूपान्तरण सभ्यताको प्रतीक हो। हामी सबैजना समाजका एक अंश हौँ र समाज हाम्रो मूल्य र मान्यताको धरोहर हो। समाज सेवामा नागरिकहरूको आकर्षण अनि नयाँ पुस्तालाई समाज सेवाप्रति अभिप्रेरित गर्नका लागि समाज कल्याण परिषदले समाज सेवा दिवस मनाउने गरेको हो।
मन्त्री शाहले सामाजिक सङ्घ संस्थाहरू समाजप्रति उत्तरदायी र जवाबदेही हुने हुँदा हाम्रा काम कारबाही प्रष्ट र पारदर्शी बनाउने प्रयास गर्नुपर्ने उल्लेख गरे। समाज कल्याण परिषदले समाजसेवाको अझै वैज्ञानिक र प्रभावकारी रूपमा अनुगमन र मूल्याङ्कन गरी गैर सरकारी सङ्घ संस्थाहरूका कार्यहरूलाई थप व्यापक र व्यवस्थित बनाउनु पर्नेमा उनको जोड छ। मन्त्री शाहले सरकारले परिषदलाई थप जिम्मेवार बनाउन समाज कल्याण परिषदको संरचना अधिकारको बाँडफाँडसहित सङ्घ, प्रदेश र स्थानीय तहहरूसम्म विस्तार गर्ने गरी समाज कल्याण ऐनलाई समसामयिक परिमार्जन र संशोधनको तयारी गरिरहेको जानकारी दिए। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले संविधानको पुनरावलोकन जरुरी रहेको बताएका छन्। 10 वर्षसम्म गरिएको अभ्यासका आधारमा कमी कमजोरीहरू पहिचान गरेर संशोधन गर्ने बेला आएको घिमिरेले बताएका हुन्। अध्यक्ष घिमिरेले निर्वाचन प्रणालीमा पनि आमूल परिवर्तनसँगै जनताको असन्तुष्टि समेत संविधानको सम्बोधन गर्नुपर्ने स्पष्ट पारे।
नेपालका जनतालाई आवश्यक र आकांक्षालाई परिपूर्ण हुने खालको हामीले संवैधानिक व्यवस्था र कानुनी व्यवस्थाको आवश्यकताको महसुस गरेपछि त्यो कुरा मुखरित हुने गरी संविधान निर्माण होस्, संशोधन होस्, कानुन निर्माण होस् भन्ने कुरा चाहनुपर्छ र हामीले यो कुरा उठाइदिनुपर्छ। हामी त्यही कुरा उठाइरहेछौँ। हामी सामाजिक अभियन्ता हौँ। हामी सामाजिक अभियन्ता भएका कारणले गर्दाखेरि हामीले चाहिँ यी कुरा उठाएनौँ भने अरू कोही पनि व्यक्ति यो कुरा उठाउन तयार हुँदैन।
अध्यक्ष घिमिरेले संविधान संशोधनको लागि उच्च स्तरीय संविधान संशोधन सुझाव आयोग बन्नुपर्नेमा समेत जोड दिए। सुझाव आयोगले जनताको माझमा गएर जनआकांक्षा बुझेर संशोधनको लागि सुझाव दिनुपर्ने उनको भनाइ छ। प्रधान न्यायाधीशको अभ्यास, संसदीय सुनवाई लगायतका विषयमा पनि पुनरावलोकन हुनुपर्ने अध्यक्ष घिमिरेको भनाइ छ। नेकपा माओवादी केन्द्रको प्रदेश स्तरीय परामर्श समिति बैठक आज सकिँदैछ। अन्तिम दिन आज माओवादी केन्द्रले सार्क राष्ट्रमा कार्यरत केन्द्रीय सदस्यहरू र पदाधिकारीको संयुक्त बैठक राखिएको छ। बैठक सकिएपछि आवश्यकता अनुसार केन्द्रीय समितिको बैठकको तयारीको लागि पदाधिकारी बैठक बस्ने पार्टीको तयारी छ। केन्द्रीय पदाधिकारी, स्थायी समिति र प्रदेश स्तरीय परामर्श समिति बैठकबाट आएका सुझावका आधारमा केन्द्रीय समितिले बृहत योजना ल्याउने केन्द्रीय समिति बैठक दशैं लगतै बस्ने नेताहरूले बताएका छन्। छलफलका क्रममा अधिकांशले अध्यक्ष पुष्पकमल दाहालकै नेतृत्वमा सबै वामपन्थी दलहरू गोलबन्द भएर जानुपर्नेमा सुझाव दिएका छन्। साथै बृहत वामपन्थी एकीकरणको आवश्यकता पनि नेताहरूले औल्याएका छन्। साउनमा बसेको स्थायी समिति बैठक अनुसार माओवादी केन्द्रले केन्द्रीय समिति बैठक बस्नु अघि प्रदेशमा कार्यरत केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीको संयुक्त बैठक राख्ने निर्णय गरेको थियो। स्थायी समिति बैठकको निर्णय अनुसार भूगोलका साथ प्रदेशका साथै गैर भूगोलतर्फ उपत्यका विशेष प्रदेश समन्वय, प्रवासतर्फ एसिया, युरोप अमेरिका समिति केन्द्रीय निकाय, ज्येष्ठ कम्युनिस्ट मञ्च केन्द्रीय सल्लाहकार समितिको बैठक सम्पन्न भइसकेको छ। नेकपा एकीकृत समाजवादीले आज नेताहरूको कार्यविभाजन गर्ने भएको छ। पार्टी अध्यक्ष माधव नेपाल नेतृत्वको कार्यदलले नेताहरूको कार्यविभाजन गर्ने तयारी गरेको हो। त्यसको लागि आज दिउँसो 7 सदस्यीय कार्यदलको बैठक बोलाइएको छ। कार्यदलले विभागीय नेतृत्वदेखि जिल्ला इन्चार्जसम्म तोकिने बताइएको छ। असार तेस्रो साता 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न गरेको एकीकृत समाजवादीले नेताहरूको कार्यविभाजन गर्न सकेको थिएन। श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईका बारेमा निर्णय गर्न बस्ने भनिएको संसदीय सुनवाई समितिको बैठक स्थगित भएको छ। प्रस्तावित राजदूत भट्टराईको स्नातक तहको प्रमाणपत्र फेला नपरेपछि नाम समितिबाट अनुमोदन हुन बाँकी थियो। यसअघि समितिले विभिन्न 16 देशका लागि प्रस्तावित राजदूतको नाम बहुमतले अनुमोदन गरेको थियो। भट्टराईको प्रमाणपत्र नभेटिएपछि निर्णय गर्नका लागि समितिमा अन्यलता सिर्जना भएको छ। भट्टराई नेपाली कंग्रेसको कोटाबाट राजदूतमा सिफारिस भएका हुन्। समितिमा भट्टराईलाई संसदीय सुनवाई समितिले अस्वीकृत गर्ने तयारी समेत गरेको छ। राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 अनुसार राजदूत हुन स्नातक उत्तीर्ण गरेको हुनुपर्नेछ। मिथिला क्षेत्रमा जितिया पर्वको तयारी सुरु भएको छ। पितृपक्ष अर्थात् 16 श्राद्धको अष्टमी तिथिका दिन गरिने मुख्य व्रत यसपालि मंगलबार परेको छ। अष्टमी तिथि टेकिएकै दिन गरिने व्रत भोलिपल्ट अष्टमी तिथि कटेर नवमीको एक घडी कटाएर मात्र समापन गर्ने तयारी महिलाहरूले गरेका छन्। यसपालिको व्रत अवधि झन्डै 40 घण्टाको हुने र त्यसै अनुसार तयारीमा महिलाहरू जुटेका हुन्। यो पर्वका व्रतालु आमाले आफ्ना सन्तानको कल्याणको कामनासहित उपवास गर्ने गर्दछन्। मिथिलाका सबै जाति समुदायमा पर्वको चलन भए पनि थारू बस्तीमा भने यो पर्वको विशेष चर्चा र तयारी देखिन्छ। थारू बस्तीमा जितियाको लागि घर रङरोगन र लिपोत पितृपक्ष सुरु हुन साथै गर्न थालिन्छ। जितिया पर्वको ओगटनमा दही चिउरा खाने चलन छ। निराहार व्रत सुरु गरिएपछि समापन नहुन्जेल थुक निल्नु पनि नहुने धार्मिक मान्यताले यो पर्व निकै कठिन विधिको मानिन्छ। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी मनाइने इन्द्रजात्रा शनिबार सम्पन्न भएको छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका दरबार क्षेत्रमा काल भैरवको मूर्ति अगाडि ठड्याइएको इन्द्रध्वजा लिङ्गो यासी ढालेसँगै इन्द्रजात्रा सम्पन्न हुने परम्परा रहेको छ। इन्द्रजात्राको अन्तिम दिन शनिबार राति 10:31 साइतमा लिङ्गो ढालेसँगै जात्रा सम्पन्न भएको हो। शनिबार नै नानीचा न्याना अर्थात् महिलाहरूले रथ तानेका थिए। 8 दिनसम्म विभिन्न बाजा बजाएर नाचगान रथयात्रा गरी यो पर्व मनाउने गरिन्छ। जात्राको अन्तिम दिन विधिपूर्वक कुमारी र अन्य देवी देवताको पूजाआजा गरिएको छ। जात्राको अन्तिम दिन शनिबार राति राष्ट्रपति रामचन्द्र पौडेलले हनुमान ढोका पुगेर कुमारीको हातबाट टीका तथा प्रसाद ग्रहण गरेका छन्। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिनदेखि आश्विन कृष्ण चौथीका दिनसम्म रथयात्रा गरेर इन्द्रजात्रा मनाइने गरिन्छ। हनुमान ढोका स्थित किलागलबाट सुरु भएको इन्द्रजात्राले नाचगान सहित बसन्तपुर, जैसी देवल, कोहिटी, भीमसेन स्थान, मरुटोल, नरदेवी, टंगाल, असन, इन्द्रचोक, हनुमान ढोका लगायत ठाउँ परिक्रमा गरेको थियो। करिब 300 वर्षअघि मल्ल राजा जयप्रकाश मल्लको पालामा यो जात्रा सुरु गरिएको मानिन्छ। दशैं तिहारको लागि सार्वजनिक सवारी साधनको अग्रिम टिकट बुकिङ असोज 12 देखि खुला गरिने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघबीच शनिबार भएको बैठकले यातायात व्यवस्था विभागसँग छलफल गरी शीघ्र अग्रिम टिकट खुला गरिने निर्णय गरेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको अध्यक्षतामा बसेको बैठकले व्यवसायका मागका सम्बन्धमा 7 बुँदे निर्णय गरेको छ। बैठकले सडक विभाग अन्तर्गतका सबै सडक घटस्थापना अगावै मर्मत सम्भार गर्न निर्देशन गरेको छ। बीपी राजमार्ग सडक सुरक्षाको लागि साना सवारी मात्र सञ्चालन गर्न र रात्रि सवारी सञ्चालन रोक्न गृह मन्त्रालय र नेपाल प्रहरीलाई अनुरोध गर्ने र विभागले त्यसको अनुगमन गरी यातायात मन्त्रालयलाई रिपोर्ट गर्ने निर्णय भएको हो। सवारी साधनको यान्त्रिक परीक्षण गरी गन्तव्यमा जान सहज व्यवस्थापन गरिने भएको छ। वैज्ञानिक भाडा समायोजन विगत 3 वर्षदेखि नभएकाले छठ पर्वको एक हप्तापछि समायोजन गरिने सहमति पनि भएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रधानमन्त्री ओली र राष्ट्रसङ्घका महासचिव गुटेरेस बीच न्युयोर्कमा भेटवार्ता। आज भारतीय समकक्षी नरेन्द्र मोदीसँग साइडलाइन भेट। समाजसेवा देशका लागि मेरुदण्ड भएको मन्त्री शाहको भनाई। सामाजिक सङ्घ संस्थालाई उत्तरदायी बनाउन समाज कल्याण परिषदलाई निर्देशन।
समाजका एक अंश हौँ।
अङ्ग्रेजी माध्यमबाट पढाइ हुन थालेपछि तराई मधेसका सामुदायिक विद्यालयमा आकर्षण। निजी छाडेर सरकारी विद्यालय जाने विद्यार्थीको संख्या बढ्यो।
अङ्ग्रेजी माध्यमबाट पनि शिक्षण गरेका छौँ।
र विश्वकप लिग 2 सिरिजमा आज नेपालले क्यानाडासँग प्रतिस्पर्धा गर्दै सिरिजमा पहिलो जित निकाल्ने नेपालको लक्ष्य। अब बाँकी खबर। बागलुङमा पछिल्लो समय सभा समारोह, राजनैतिक पार्टीदेखि धार्मिक, सामाजिक, सांस्कृतिक कार्यक्रममा समेत बालबालिकाको प्रयोग गर्ने क्रम बढेको छ। विद्यार्थी बालबालिकालाई कार्यक्रमहरूमा प्रयोग गर्न नपाइने नीति भए पनि बागलुङ जिल्लामा हुने प्रायजसो कार्यक्रममा विद्यालयमा अध्ययनरत विद्यार्थी प्रयोग हुँदै आएका छन्। विद्यार्थीलाई विद्यार्थीको पोसाकसहित कार्यक्रम स्थलमा पुर्याउने गरेका छन्। सङ्घ संस्थाहरूले मानिसको भिड देखाउन उर्दी नै जारी गरेपछि बालबालिका ल्याउन परेको शिक्षकहरूको गुनासो छ।
यो असोज वसन्त समूहमा हामीहरूलाई 17वटा सूचकहरू, 51 मध्ये 17वटा सूचकहरू पुरा गर्ने भनेर निर्देशन पनि भएको छ। हामीले गरिराखेका पनि छौँ। बजेदेखि हिँडाएर हामी विद्यालयबाट यहाँ विद्यार्थीहरू ल्याएर पढाइराखेका छौँ। अहिले 12 बजीसक्यो, हामी स्वागत गर्न पाएको छैनौँ। विद्यार्थीको सबैको हातमा फुल छ, मेरो हातमा पनि।
बागलुङ नगरपालिकाले भने यसै वर्ष बालमैत्री नगरपालिका घोषणा गर्ने तयारी समेत गरेको छ, तर यसले गर्दा यो अभियान अपुरो हुने अवस्था रहेको छ।
केही छैन के सर, अब आइहाल्नुहुन्छ मन्त्रीज्यू भन्ने कुरा भयो। त्यो हुँदाखेरि हामीले विद्यार्थी ल्याइहाल्यौँ हाम्रो टाइम अनुसार।
मेला, महोत्सव, पूजा, धार्मिक कार्यक्रम, राजनैतिक कार्यक्रममा भने विद्यार्थी र बालबालिकालाई प्रयोग रोक्न नगरले नै पहल नगरेको सरोकारवालाको भनाइ छ। सरकारले गाउँपालिका नगरपालिकालाई बालबालिका मैत्री नगर, बालमैत्री गाउँपालिका बनाउने योजनाको साथ 51वटा सूचक पार गर्ने नीति राखे पनि सो कार्यान्वयन भने भएको छैन। अङ्ग्रेजी माध्यमबाट पढाइ हुन थालेपछि तराई मधेसका सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढ्न थालेको छ। महोत्तरीको गौशाला नगरपालिका 10 मरहा खोला पारीको दुर्गम बस्तीमा अवस्थित जनता माध्यमिक विद्यालय भरतपुर खोरमा पनि विद्यार्थीको संख्या अहिले बढेको छ। विद्यालयमा अहिले 1169 विद्यार्थी अध्ययनरत छन् भने थप विद्यार्थीलाई भर्नामा रोक लगाइएको छ।
र यो सामुदायिक विद्यालयमा चाहिँ हामीले समुदायको आवश्यकता, रुचि, चाहनालाई मध्यनजर गर्दै र समुदायसँग छलफल गरेर चाहिँ हामीले नेपाली माध्यम सँगसँगै अङ्ग्रेजी माध्यमबाट पनि शिक्षण गरेका छौँ। र विगतभन्दा विद्यार्थी अहिले हरेक क्रियाकलापमा सहभागी हुने।
श्री जनता माविमा अहिले विद्यार्थीको चापदेखि लिएर विद्यार्थीहरू जुन आउने क्रम छ, बोर्डिङ स्कुल छोडेर अहिले विद्यार्थीहरू म्याक्सिमम यहाँ भरतपुर स्कुलमा आइरहेछ। किन भन्दाखेरि यहाँ तपाईँको 1 क्लासदेखि 10 क्लाससम्म इङ्ग्लिस मिडियममा पनि पढाइ हुन्छ र 1 देखि 10 सम्म तपाईँको नेपालीमा पनि पढाइ हुन्छ।
विगत 1.5 वर्षदेखि शिशु कक्षादेखि 12सम्म अङ्ग्रेजी माध्यममा पढाइ हुन थालेपछि विद्यार्थी संख्यामा निकै वृद्धि भएको हो।
आफ्नो गाउँ बस्तीमा अङ्ग्रेजी माध्यमबाट पठन पाठन हुँदा विद्यार्थी पनि खुसी देखिएका छन्।
पहिलाभन्दा चाहिँ धेरै राम्रो भएको छ अनि पढ्नुमा पनि धेरै सजिलो भएको छ। पढाइ पनि पहिलाभन्दा राम्रो हुन्छ।
कसरी राम्रो भयो?
इङ्ग्लिस मिडियम भएर।
धेरै राम्रो लागिरहेछ। हामीहरू मतलब नेपाली मिडियममा पढ्दै थियो पहिला, नेपालीबाट इक्जाम दिएको थियो अनि साइडमा इङ्ग्लिसमा कोचिङ पनि गर्दै थियो। अनि यहाँ इङ्ग्लिसमा पढाइ स्टार्ट भयो अनि एडमिसन यहाँ गरायो। धेरै राम्रो भइरहेछ, पढाइमा पनि सुधार भइरहेछ।
धेरै राम्रो पठन पाठन भइरहेछ। पहिला त यो स्कुलमा 2 घन्टे पढाइ हुन्थ्यो र विद्यार्थीहरू बाहिर भागिहाल्थ्यो, लेकिन अहिले त्यस्तो रुल नियम छैन। अहिले सबैजना टाइममा आउँछ र टाइममा पढेर जान्छ।
अङ्ग्रेजी माध्यममा पढाइ सुरु गरिएपछि गाउँ टोलमा रहेका निजी विद्यालयमा पठन पाठन गरिरहेका बालबालिका समेत सरकारी विद्यालयमा आएका छन्। विद्यालयमा 17 जना शिक्षकको मात्रै दरबन्दी छ। अङ्ग्रेजी माध्यममा कक्षा सञ्चालन गर्न निजी स्रोतबाट अहिले थप 9 जना शिक्षक थप गरिएपछि 26 जना शिक्षकले पठन पाठन गराउँदै आएका छन्। अर्धनिषेधित क्षेत्र र महँगो शुल्क उपल्लो मुस्ताङको पर्यटन विकासको लागि तगारो बनेको छ। अर्धनिषेधित क्षेत्र कायम राखिनु, झन्झटिलो प्रक्रिया पूरा गरी महँगो शुल्क तिर्नुपर्ने भएपछि पर्यटकहरू चाहेर पनि उपल्लो मुस्ताङ आउन नसक्दा व्यवसायीहरू पलायन हुनुपर्ने बाध्यता आएको हो। तिब्बतसँग सिमाना जोडिएको मुस्ताङको लोमान्थाङ, लोघेकर, दामोदर कुण्डको सबै र बाराङ्गुङ मुक्ति क्षेत्र गाउँपालिकाको छुसाङ र साङतालाई सुरक्षा संवेदनशीलताका कारण सरकारले निषेधित क्षेत्र तोकेपछि समस्या भएको हो।
जस्तै एसियनहरूको एउटा अब भनौँ न, उनीहरू पनि एउटा घुम्न आउने हो। उनीहरू त अब जस्तै $500 तिरेर किन जाने बरु, त्योभन्दा त कहाँ कहाँ हामी रमाइलो गर्ने भन्ने नेपालमा हुन्छ क्या। त्यही भएर हामीलाई यो रोयल्टी घटाउनलाई हामी एकदमै मगर छ। हाम्रो यो सबैको अब जस्तै अप्पर मुस्ताङ उपल्लो मुस्ताङकै अब सबभन्दा एकदम माग हो हाम्रो। कि त रोयल्टी घटाउनु पऱ्यो, कि त यसको सरकारले चाहिँ एउटा विकल्प निकाल्नु पऱ्यो क्या।
अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप गर्ने उपल्लो मुस्ताङ भ्रमण गर्न नेपाली बाहेकले अध्यागमन विभागलाई 500 अमेरिकी डलर शुल्क तिरेर 10 दिनको लागि विशेष किसिमको अनुमति लिनुपर्ने नियम छ। 10 दिनभन्दा बढी भ्रमण गर्न प्रतिदिन रु 50 का दरले शुल्क तिर्नुपर्छ। दैनिक 1500 जना पर्यटक बस्न सक्ने होटलको क्षमता भए पनि वार्षिक 3000 जनाको हाराहारीमा मात्र पर्यटक पुग्ने गर्दछन्। विदेशीको तुलनामा केही बढी नेपालीहरू उपल्लो मुस्ताङ घुम्न गए पनि उनीहरूको आधिकारिक तथ्याङ्क छैन। काठमाडौँको काँडाघारीमा रहेको ऐतिहासिक बाग बगैँचामा काइट्स फेस्टिभल सम्पन्न भएको छ। सरदार बाघसिंह राईको सम्झनामा सञ्चालनमा आएको बाग बगैँचामा शनिबार काइट्स फेस्टिभल आयोजना गरिएको हो। महालेखा परीक्षक तोयम राईको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा चङ्गा उडाउने तथा वृक्षारोपण गरिएको थियो।
अब यस्ता कार्यक्रमले के गर्छ भन्दाखेरि हाम्रो संस्कृति जस्तो चङ्गा उडाउने भन्ने कुरो पहिले साह्रै धेरै हुन्थ्यो, अब अहिले करिब करिब लोप भइसकेको अवस्थामा अब यो चङ्गा हामीले यसरी उडाउने कार्यक्रम गऱ्यौँ भने यसले कम्तीमा संस्कृति जगेर्ना गर्छ भने वातावरणलाई पनि यो बाग बगैँचाले चाहिँ निर्देश गर्छ र यस्तो किसिमको चाहिँ यसले चाहिँ वातावरण संरक्षणको लागि पनि के योगदान दिन्छ भन्ने मलाई लागेको छ।
चङ्गा उडाउने संस्कृति लोप हुँदै गएकाले यसको संरक्षण र सांस्कृतिक महत्त्वलाई जीवित राख्न कार्यक्रम आयोजना गरिएको बाग बगैँचाका संरक्षक प्रकाश रायमाझीले बताए।
बाग बगैँचा भनेको हाम्रो पूर्वज हुन् सरदार बाघसिंह, जसले जोडेका जग्गामा आज हामी उभिएर उनीको स्मृतिमा आज उनकै तिथिमा यो पार्क बनाएका छौँ। यो पार्कमा 396वटा चाहिँ वृक्षारोपण गरिएको छ विविध तरिकाका। गरिकन नेपालमा चङ्गा उड्ने प्रथा चाहिँ लिच्छवीकालबाट सुरु भएको थियो।
बाग बगैँचाको 2 महिना अघि कालिदास बाबाले उद्घाटन गरेका थिए। बुढानीलकण्ठ नगरपालिका र Society of Travel and Tour Operators Nepal सोटोको संयुक्त आयोजनामा एक दिवसीय पदयात्रा आयोजना गरिएको छ। 45औं विश्व पर्यटन दिवसको पूर्व सन्ध्यामा बुढानीलकण्ठ मन्दिरदेखि मुहान पोखरीसम्म एक दिवसीय पदयात्राको आयोजना गरिएको हो। पदयात्राले बुढानीलकण्ठ नगरपालिका क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकको आगमनमा वृद्धिमा टेवा पुग्ने अपेक्षा गरिएको छ।
पर्यटन वर्ष बुढानीलकण्ठ नगरपालिका घोषणा गर्नु पूर्व सन्ध्यामा यो हामीले एउटा पदयात्राको आरम्भ गरेका हौँ।
कार्यक्रममा सहभागीहरूले बुढानीलकण्ठ नगरपालिका धार्मिक तथा प्राकृतिक रूपमा फराकिलो क्षेत्र भएकोले यसको सम्वर्धनमा सबै जुट्नुपर्ने बताए।
स्थानीय उद्योग वाणिज्य सङ्घ र यहाँको स्थानीय उहरूले चाहिँ साना मझौला उद्योगको विकास, साना मझौला उद्यमीहरूको उद्यमशीलताको विकास गर्न चाहिँ यसले सहयोग पुर्याउँछ भन्ने उद्देश्यबाट यसलाई इनिसिएटेड गरिएको।
बुढानीलकण्ठको क्षेत्रको यात्रा गर्दाखेरि अलिकति शान्तसँग, अलिकति ट्र्याङ्क्विल इन्भाइरोमेन्ट अथवा यो पिसफुल इन्भाइरोमेन्टमा काठमाडौँ वरिपरि भए पनि यस्तो शान्तिपूर्ण क्षेत्रमा चाहिँ लोकलले अथवा विदेशीहरूले पनि राम्रो हाइकिङ गर्न सक्छ भन्ने हिसाबमा यो रुटलाई अलिकति प्रमोट गर्न खोजेको।
हामीले बुढानीलकण्ठ नगरपालिकाका मेयरज्यूलाई हामीले यसको प्रस्ताव राख्यौँ, उहाँले सहर्ष स्वीकार्नुभयो। त्यसपछि why not, हामीले किन गर्न सक्दैनौँ अनि यहाँको आन्तरिक पर्यटन प्रवर्धन गरौँ र केही भए पनि देशको पर्यटन वृद्धिलाई चलायमान गरौँ भन्ने हिसाबले नै हामीले यसलाई चाहिँ परिकल्पना गरेको।
पदयात्रामा नेपाल पर्यटन बोर्ड, नेपाल वाणिज्य महासंघका प्रतिनिधि लगायतको सहभागिता रहेको थियो। मोरङको सुनबर्सी नगरपालिका वडा नम्बर 7 का वडावासीलाई वितरण गर्न ल्याइएका 2000 बिरुवा वडा कार्यालयमा नै कुहिन थालेका छन्। वडावासीलाई वितरण गर्न ल्याइएको बिरुवा वडा कार्यालय परिसरमा अल्पत्र परेको हो। वडा कार्यालयले वडावासीलाई समयमा सूचना दिँदा पनि बिरुवा लिन नआएपछि कुहिन थालेको जनाएको छ। स्थानीयले भने बिरुवाका विषयमा समयमै जानकारी नपाएको बताएका छन्।
अनि यो बिरुवा त हामी त्यहाँ रङ्गेली नगरपालिकाबाट त्यो सरकारी नर्सरीबाट ल्याएका थियौँ होइन, फिल्डमा वितरण गर्नलाई होइन। हामी धेरै मेहनत गरेर लेबर गरेर होइन, गाडी भाडा गरेर यहाँसम्म पुर्याइदियो। तर यहाँको अब भनौँ कृषकहरू या जनताहरूले त्यति चासो देखाएन क्या बिरुवा लगाउनमा। हामी टोल टोलमा सबैलाई भन्यौँ होइन, आउनुहोस् बिरुवा लगाउनुहोस्, कमा धेरै होइन कमा आफ्नो एउटा एक कितामा एउटा बिरुवा लगाउने प्रयास गर्नुहोस् तपाईँहरू, तर कोही आएन।
स्थानीयले वडा कार्यालयले बिरुवा वितरण प्रक्रियामा चासो नदिएको आरोप समेत लगाएका छन्। पर्वतमा गर्भपतन गराउनेहरूको संख्या बढ्दै जान थालेको छ। सरकारी अस्पतालमै सुत्केरी हुने महिला भन्दा गर्भपतन गराउने महिलाको संख्या बढ्दै जान थालेको हो। पर्वत अस्पतालले दिएको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81मा पर्वत अस्पतालमा पुगेर सुत्केरी हुनेको संख्या 314 रहेको छ भने अस्पतालमा आएर गर्भपतन गराउनेको संख्या 244 रहेको हो। जिल्ला अस्पताल बाहेक जिल्लाका अन्य सरकारी स्वास्थ्य संस्थामा पुगेर सुत्केरी हुने कुल 622 रहेका छन् भने गर्भपतन गराउने 907 जना रहेका छन्। चेतनाको अभाव र गर्भवती आमाको स्वास्थ्यको ख्याल नगरी गर्भपतन गराउनेको दर बढ्नु चिन्ताको विषय भएको चिकित्सकको भनाइ छ।
लेभलको हुन्छ। हामीसँग निःशुल्क गर्भपतनको सेवा चाहिँ निःशुल्क हुन्छ, औषधि पनि निःशुल्क हुन्छ। अगाडिपट्टि गर्भपतन जाँच चाहिँ पैसा लाग्छ, तर गर्भपतन गर्नुपर्ने कुराको औषधि बाबतमा पैसा लाग्दैन, गर्भपतन सेवा दिए बाबतमा चाहिँ पैसा लाग्दैन।
सरकारी तथ्याङ्कमा गर्भपतन गराउनेको दर बढ्दै जान थालेको छ भने निजी स्वास्थ्य संस्थामा पुगेर लिङ्ग पहिचानपछि गर्भपतन गराउनेको दर अझै भयावह भएको सरोकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। सीमित स्रोत साधनले सेवाग्राहीका सीमित आवश्यकताहरू पूरा गर्न अस्पताललाई समस्या रहे पनि उपलब्ध स्रोत साधनको उचित उपयोग गरेर सेवा दिइरहेको पर्वत अस्पतालले जनाएको छ।
हिजो विगतमा चाहिँ हाम्रो समिति आउँदै गर्दा, हामी समिति त्यहाँ जाँदै गर्दाखेरि के थियो त, देखेको जे जे देखिया थियो त्यो देखेको चिजलाई हामीले परिवर्तन गरेका हौँ।
15 शैय्याको स्वीकृत दरबन्दी भएको पर्वत अस्पतालले 60 शैय्याको सेवा प्रवाह गर्दै आइरहेको छ। दैनिक 200 जनाले उपचार गराउने पर्वत अस्पतालमा 13 जना स्थायी कर्मचारी रहेको अस्पतालमा विभिन्न प्रदेश मन्त्रालयका करार र समितिका गरी 98 जना कर्मचारी रहेका छन्। धरानको ज्ञान चक्षु विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको निशुल्क स्वास्थ्य परीक्षण गरिएको छ। लायन्स क्लब अफ ग्लोरीको आयोजनामा कोशी प्रदेशकै एकमात्र फरक क्षमता भएका विद्यार्थीहरू अध्ययन गर्ने विद्यालयमा पुगेर निशुल्क स्वास्थ्य चेकजाँच गरिएको हो। विद्यार्थीहरूको विज्ञ चिकित्सकहरूले चेकजाँच गरेका हुन्। होस्टलमा बसेर अध्ययन गर्नुपर्ने बाध्यतासँगै अस्पतालसम्म पुग्न नसक्ने भएकोले पनि फरक क्षमता भएका विद्यार्थीलाई प्राथमिकतामा राखेर विज्ञ चिकित्सकद्वारा चेकजाँच गराइएको ग्लोरीले जनाएको छ।
यस ज्ञान चक्षु विद्यालयबाट चाहिँ लगभग 55जना विद्यार्थीहरूको चाहिँ आज हेल्थ चेकअप प्लस उहाँहरूको चाहिँ काउन्सिलिङ, यो भिजुअल साइकोलोजिस्ट काउन्सिलर पनि भएको छ यहाँ 55जना विद्यार्थीहरूको।
सो अवसरमा विद्यालयमा अध्ययनरत 55 जना विद्यार्थीहरूको विभिन्न स्वास्थ्य समस्याको चेकजाँच गरिएको हो। विद्यालयमा विभिन्न सङ्घ संस्थाहरूले समय समयमा निशुल्क चेकजाँचको व्यवस्था गरिदिँदा नेत्रहीन विद्यार्थीहरूलाई ठूलो सहयोग पनि विद्यालयले जनाएको छ।
धेरै बच्चाहरू प्रायः जस्तो टाउको दुख्ने, धेरै बच्चा टाउको दुख्ने, आँखाको दुख्ने, पोल्ने, घोच्ने त्यस्तो समस्या छ। त्यसको लागि चाहिँ रानी विराटनगरको रानी हस्पिटलबाट पनि चेकअपको लागि आइरहनुहुन्छ। अनि दाँतको पनि समस्याहरू हुन्छ बेला बेलामा। अनि धेरै जस्तो बच्चाहरू लड्ने त्यस्तो समस्याहरू पनि छ धेरै बच्चाहरूको। त्यसको लागि चाहिँ हामी बेला बेलामा अब यहीँ बिपी क्याम्पबाट चेकअपको लागि आइरहनुहुन्छ, त्यो जाँचिरहेको छौँ। र आँखाको लागि चाहिँ हामी रानी विराटनगरमै चेकअपको लागि लान्छौँ र उहाँहरू पनि यहाँ आएर चाहिँ जाँच गर्ने गर्नुहुन्छ।
विद्यालयमा अध्ययनरत विद्यार्थीहरूका लागि आउने सरकारी अनुदान न्यून रहेकाले दाता र सहयोगीबाट विद्यालय सञ्चालन हुँदै आएको विद्यालय व्यवस्थापन समितिले जनाएको छ। विद्यालयमा एकजना विद्यार्थी बराबर वर्षको 40,000 सरकारको आवासीय छात्रवृत्तिबाट उपलब्ध हुने गर्दछ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू स्याट सुखद खबरको। भौगोलिक विकटताको कारण समस्या भोग्दै आएका भोजपुर कोटका स्थानीय ओडामा नै प्रसुति भवन निर्माण सुरु भएपछि उत्साहित भएका छन्। सामान्य प्रसुति गराउन समेत स्ट्रेचर तथा डोकोमा बोकेर सदरमुकाम जानुपर्ने बाध्यतामा रहेका स्थानीय गाउँमा नै सुविधा थपिने भएपछि उत्साहित भएका हुन्। वर्षौंपछि गाउँमा नै सुरक्षित प्रसुति सेवा लिने वातावरण बन्नेमा उनीहरू आशावादी बनेका छन्।
नभए वडा माथिल्लो कोटमा 7 नम्बरमा नभएको क्रममा चाहिँ हामीले जहिले पनि जिल्लामा जाने यहाँका जनताहरूले चाहिँ सडकहरू पनि हिलमे सडक, विशेष गरी बर्खायाममा चाहिँ यहाँ बिमारी भएको कारणले गर्दा चाहिँ नसक्नु भएको कारणले अहिले यहाँका जनताहरूलाई सेवा सुविधा मिल्छ भन्ने हाम्रो आशा छ।
समस्याहरू धेरै थियो, धेरै टाढो जानु पर्थ्यो, बिरामी हुने बित्तिकै उपचार पाउँदैनथियौँ। अहिले यो बर्थिङ सेन्टर भएपछि चाहिँ अब उपचार यहीँ हुन्छ होला, राम्रो भयो भने सहज हुन्छ, छिटो भयो भने झन् समस्या धेरै हुँदैन भन्ने।
स्थानीयवासीको वर्षौंको समस्या समाधान गर्ने लक्ष्यले केन्द्र सरकारसँग पटक पटक बजेट माग गरेर भवन निर्माण गर्न सफल भएको ओडा कार्यालयले जनाएको छ। केन्द्रबाट विनियोजन भएको 20 लाख बजेटमा प्रसुति केन्द्र भवनको निर्माण भएको छ। भवनबाट सेवा सुरु भएपछि यहाँका गरिब तथा विपन्न परिवारलाई प्रत्यक्ष लाभ पुग्ने ओडाको भनाइ छ।
यहाँ डेलिभरी सुत्केरी महिलाहरूलाई हामीले योभन्दा टाढा लानुपर्ने समस्याका बावजुद हामीले यो वडाबाट अब पहल गरेर सङ्घबाट पैसा हाल्न लाएर अहिले अब कोसेली ठेकेदार मार्फत चाहिँ यो काम सुरु भएको छ र यो सम्पन्न भए पश्चात यहाँका नागरिकहरूले धेरैभन्दा धेरै सुविधाहरू लिनेछन्।
हिउँदको समयमा यातायात सेवा सञ्चालन भए पनि वर्षायाममा भने यहाँका नागरिकलाई स्वास्थ्य सेवा लिन समस्या रहेको छ। भोजपुरका दुर्गम क्षेत्रका नागरिकले समयमा सहज प्रसुति सेवा नपाउँदा ज्यान गुमाउनु परेको दुखद अवस्था पनि छ। यसर्थ नागरिक आधारभूत आवश्यकताका रूपमा रहेको स्वास्थ्य जस्तो संवेदनशील विषयमा राज्य गम्भीर बन्न आवश्यक छ। अबको पालो एभिन्यू स्याट बिजनेस। सुदूरपश्चिम प्रदेशको प्रदेशसभा बैठकबाट आर्थिक वर्ष 81-82 को बजेट पारित भएको छ। आज बिहान बसेको प्रदेशसभा बैठकले चालु आर्थिक वर्षको बजेट पारित गरेको हो। बजेट पारित भएसँगै 2 महिनाभन्दा लामो समयदेखि बजेट शून्यता हटेको छ। आर्थिक मामिला मन्त्री बहादुर सिंह थापाले भदौ 31 गते सोमबार प्रदेशसभामा 31 अर्ब 62 करोड 98 लाख 28 हजारको बजेट पेश गरेका थिए। तत्कालीन सरकारले असार 1 गते प्रदेशसभामा पेश गरेको बजेटलाई परिमार्जन गर्दै बजेट ल्याइएको हो। साउन 20मा कंग्रेसका कमल बहादुर शाह नेतृत्वको सरकारले राजस्व सङ्कलन गर्न अध्यादेश ल्याएर बजेट शून्यता हटाएपछि ढिलो गरी मात्र बजेट ल्याएको हो। तत्कालीन सरकारले प्रदेशसभामा पेश गरेको अर्थ सम्बन्धी विधेयक फिर्ता गर्दै अहिलेको सरकारले नयाँ पेश गरेको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीले ढिलो गरी बजेट ल्याएको भन्दै विरोध जनाउँदै प्रदेशसभाको बैठक बहिष्कार गरेको थियो।
सुनको मूल्य आज प्रतितोला 1700 रुपैयाँले उकालो लाग्दै कीर्तिमान बिन्दुमा पुगेको छ। आजको लागि छापावाला सुनको मूल्य प्रतितोला 1,58,800 रुपैयाँ तोकिएको छ। यो मूल्य हालसम्मकै उच्च हो। यसअघि गत सोमबार सुन हालसम्मकै उच्च प्रतितोला 1,57,300 रुपैयाँ पुगेको थियो। शुक्रबारको तुलनामा चाँदीको मूल्य पनि आज प्रतितोला 5 रुपैयाँले वृद्धि भएको छ। आज चाँदी प्रतितोला 1920 रुपैयाँमा कारोबार भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यले नयाँ रेकर्ड बनाइरहेकाले त्यसको प्रभाव नेपाली बजारमा पनि देखिएको हो। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले मुलुकमा बेइमानहरू बढ्दै गएको बताएका छन्। शनिबार नेपाल निर्माण व्यवसायी महासंघले आयोजना गरेको बेरुजु फर्चेट सम्बन्धी कार्यशाला गोष्ठीमा सभापति पोखरेलले सबै प्रमाण र तथ्य हुँदा समेत कारवाही गर्न बहुमतको कारण नसक्ने अवस्था रहेको बताए। उनले अहिले मुलुकमा बेइमानहरूको बहुमत भएको उल्लेख गर्दै प्रमाण, कागज र कानुन स्पष्ट हुँदा पनि केही गर्न नसक्ने अवस्था भएको बताए।
अब चाहिँ बेइमानहरूको बहुमत यो मुलुकमा भइसकेछ। बेइमानहरूको बहुमत मुलुकमा छ, प्रमाण छ, चाहिँ कागज छन्, कानुन छ, प्रष्ट छ। टेलिभिजनमा क्रान्तिकारी कुरा गर्छ र भित्रपट्टि उभिएर त्यो निर्णय गरिस् भने तेरो व्यवस्था गर्छु भन्छ। छलफलका निम्ति सिफारिस गरेको बाहेक सम्परीक्षण गर्न रोकेर किन बस्नु पर्यो भनेको? तपाईँले सिफारिस गरेका बाहेक सम्परीक्षण गरे भइगयो नि, कसले नगर्नु भनेको छ? सार्वजनिक लेखा समितिको त्यस्तो निर्णय छ भन्ने मलाई लाग्दैन।
सभापति पोखरेलले बेरुजु राख्ने सरकारी निकायका जिम्मेवार अधिकारीको घर खेतबाट बेरुजु असुल उपर गर्नुपर्नेमा जोड दिए। उनले सबै काम संस्थाको अधिकार प्राप्त व्यक्तिले गर्ने अनि बेरुजु आएपछि निर्माण व्यवसायको ठाउँकोमा राख्ने कामले देश सुधार गर्ने नसकिने बताए। कार्यक्रममा नेपाली कंग्रेसका सांसद राजन केसीले सरकारी निकायका प्रमुख र जिम्मेवार पदाधिकारीको गैर जिम्मेवारीको कारण बेरुजु आउने गरेको बताए।
के कारणले प्रमुख र सचिवकै कारणले मात्रै यो बेरुजु आएको हुन्छ, निर्माण व्यवसायीको कारणले बेरुजु आउँदैन। किन उनले त्यहाँ चाहिँ कन्ट्रोल गर्ने हो भने, उनले त्यहाँ नियम कानुन राम्रो पढाइदिने हो भने, हामी त्यो दसौँ वर्षदेखि पढिरहेछौँ, हामीलाई पनि उहाँले पढाइरहनु भएको छ, तर फेरि बेरुजु त बढिरहेछ, कमी यहाँनिर छ।
नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले बेरुजुको प्रभाव निर्माण व्यवसायीहरूमा ठूलो रहेको बताए। उनले सरकारी निकायले सबै काम गरेर व्यवसायीहरूको नाममा बेरुजु बनाएर समस्या भएको बताए।
लेखा अधिकृतहरू, लेखा प्रमुखहरू सबैले चाहिँ ऐन कानुन नियम अनुसार गरेको भए बेरुजु आउँदैन थियो। त्यो आफूले दिएको जिम्मेवारी पुरा नगर्ने र त्यो जिम्मेवारी पुरा गर्दाखेरि चाहिँ जुन लेखा परीक्षण गर्न जानुहुनेछ उहाँहरूले पनि सही ढङ्गले चाहिँ लेखा परीक्षण नगरेको भन्ने आशय बुझिन्छ कि जस्तो छ।
अध्यक्ष सिंहले सरकारी निकायहरूबीच समन्वयको अभाव खड्किएको पनि बताए। उनले बेरुजु बेरुजु नै भए हरेक वर्ष किन दोहोरिरहन्छ भन्दै प्रश्न समेत उठाए। अबको पालो कृषि खबर। म्याग्दी लगायत हिमाली जिल्लामा बढ्दो विदेश र सहर मोहले घुम्ती गोठमा भेडा बाख्रा र गाई भैँसी पाल्ने चलन हराउन थालेको छ। 500 भन्दा बढी भेडा बाख्राको बथान लिएर बर्खामा लेक र हिउँदमा बेसी गर्ने र गोठ बस्ने चलन हराउँदै जान थालेको हो। देशभित्र काम गर्न लाज मान्ने तर विदेशमा अर्काको नोकर हुन तयार हुने संस्कारको विकासले गर्दा बुढापाकासँगै गोठहरू हराउन थालेको बताउँछन्। मुस्ताङको थासाङ गाउँपालिका 1 टुकुचेको बतासे डाँडाको लेकमा 2 दशक अघिसम्म बर्खाको 3 महिना 40 देखि 50 भेडी गोठ हुन्थे। म्याग्दीको रघुगङ्गा, अन्नपूर्ण र मुस्ताङको थासाङ गाउँपालिकाको चरण क्षेत्र बतासेमा यसपालि 15वटा मात्रै गोठ थिए। वृद्धहरूले धानेको घुम्ती गोठहरू उनीहरूको बढ्दो उमेरसँगै घट्दै गएको छ। युवा र वयस्क उमेरका गोठाला भेटिँदैनन्। गर्मी बढेपछि हिमाली क्षेत्रको जडीबुटीयुक्त चरण क्षेत्रको पोसिलो घाँस खुवाउन बुकीमा पशु चराउन लैजाने चलन छ।
यो भेडाहरू कहाँ लगेर ल्याउनु भयो, के भयो, यसो छोटो कुरा गरिदिनु पर्यो त्यसले।
बुकीमा चरेका पशु निरोगी मोटा हुने, दुध धेरै दिने र मासु स्वादिष्ट हुने मान्यता छ। असारदेखि भदौसम्म लेकाली क्षेत्रमा रहने पशु गोठहरू चिसोसँगै बेसीतर्फ झार्न थालेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रधानमन्त्री ओली र राष्ट्रसङ्घका महासचिव गुटेरेस बीच न्युयोर्कमा भेटवार्ता। आज भारतीय समकक्षी नरेन्द्र मोदीसँग साइडलाइन भेट। समाजसेवा देशका लागि मेरुदण्ड भएको मन्त्री शाहको भनाई। सामाजिक सङ्घ संस्थालाई उत्तरदायी बनाउन समाज कल्याण परिषदलाई निर्देशन।
समाजका एक अंश हौँ।
अङ्ग्रेजी माध्यमबाट पढाइ हुन थालेपछि तराई मधेसका सामुदायिक विद्यालयमा आकर्षण। निजी छाडेर सरकारी विद्यालय जाने विद्यार्थीको संख्या बढ्यो।
अङ्ग्रेजी माध्यमबाट पनि शिक्षण गरेका छौँ।
र विश्वकप लिग 2 सिरिजमा आज नेपालले क्यानाडासँग प्रतिस्पर्धा गर्दै सिरिजमा पहिलो जित निकाल्ने नेपालको लक्ष्य। अबको पालो एभिन्यू स्याट स्पोर्ट्स। आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक एकदिवसीय सिरिजमा आज नेपालले घरेलु टोली क्यानाडासँग प्रतिस्पर्धा गर्दैछ। Maple Leaf North West cricket ground King सिटीमा खेल नेपाली समयअनुसार राति 8:45 बजे सुरु हुनेछ। सुरुवाती दुई खेल गुमाएको नेपाल आज जित निकाल्ने लक्ष्यमा रहेको छ। पहिलो खेलमा क्यानाडासँग नेपाल 103 रनको फराकिलो अन्तरले पराजित भएको थियो। दोस्रो खेलमा पनि नेपाल एक विकेटले पराजित भएको थियो। लिग 2को आफ्नो दोस्रो सिरिज खेलिरहँदा 6 मध्ये केवल एक जित हात पारेको नेपाल 2 अङ्कसहित पुछारबाट दोस्रो स्थानमा छ। 10 खेलमा 12 अङ्क जोडेको घरेलु टोली क्यानाडा 12 अङ्कसहित दोस्रो स्थानमा छ। घरेलु सिरिजमा अपराजित क्यानाडा यो खेल जित्दै लिग 2को शीर्ष स्थानमा उक्लिने लक्ष्यमा हुनेछ। नेपाल पुलिस क्लबले सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभा महिला क्लब च्याम्पियनसिपको उपाधि जितेको छ। अपराजित रहेको पुलिसले मालदिप्सको मालेमा शनिबार सम्पन्न फाइनलमा उज्बेकिस्तानको हुमो भलिबल क्लब विरुद्ध 3-0को सोझो सेटमा जित निकाल्दै उपाधि हात पारेको हो। पुलिसले 25-16, 25-21, 25-23ले नतिजा आफ्नो पक्षमा पारेको हो। लिग चरणबाट पुलिस शीर्ष र हुमो दोस्रो स्थानमा रहँदै उपाधि नजिक पुगेका थिए। प्रतियोगितामा नेपाल, उज्बेकिस्तान, श्रीलङ्का, मालदिप्स र ताजिकिस्तानका 6 टोलीले सहभागिता जनाएका थिए। एन्फा महिला लिगमा आज कर्णाली प्रदेश फुटबल सङ्घ र बागमती युथ क्लब भिड्दैछन्। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा हुने खेल दिउँसो 3 बजेबाट सुरु हुनेछ। जारी लिगमा 6 खेलबाट 4 अङ्क जोडेको बागमती 8औं स्थानमा छ। कर्णाली विरुद्ध जित निकाल्दै बागमती अङ्क तालिकामा सुधार गर्ने प्रयासमा हुनेछ। यता लगातार 4 हारको श्रृङ्खला अन्त्य गर्दै पछिल्लो खेलमा जित हासिल गरेको कर्णाली 6 खेलबाट 4 अङ्कका साथ 9औं स्थानमा छ। अबको पालो खास खास खबर। महान्यायाधिवक्ता कार्यालयले क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कारको आरोपबाट सफाई दिने उच्च अदालत पाटनको फैसला विरुद्ध सर्वोच्च अदालतमा जाने निर्णय गरेको छ। मुद्दाको फैसलाको पूर्णपाठसँगै उच्च सरकारी वकिलको कार्यालय पाटनले फैसला विरुद्ध पुनरावेदन गर्नुपर्ने राय तयार पारेको थियो। त्यही फाइलको अध्ययनपछि महान्यायाधिवक्ता कार्यालयले मुद्दाको पुनरावेदन गर्ने निर्णय गरेको हो। धनुषाको जनकपुर ढल्केवर सडक खण्डमा स्थानीयले आज 3 घण्टा चक्का जाम गरेका छन्। सिन्धुलीको एक निजी विद्यालयमा विद्यार्थी मृत भेटिएको विषयलाई लिएर लक्ष्मीनिया गाउँपालिका 4 स्थित सपहीमा वडा नम्बर 4 का वडा अध्यक्ष रमेश शाह सहितका स्थानीयले सडक अवरुद्ध गरेका हुन्। भदौ 2 मा सिन्धुलीको कमलामा स्थित भगवतीमा इङ्ग्लिस माविको कक्षा 8मा अध्ययनरत 14 वर्षीय रजनीश शाहको मृत्यु शङ्कास्पद रहेको प्रदर्शनमा सहभागीको भनाइ छ।
प्रधानमन्त्री केपी ओलीले कार्बन उत्सर्जन गर्ने देशले उत्सर्जन नगर्ने देशलाई क्षतिपूर्ति दिनुपर्नेमा नेपालको स्पष्ट मान्यता रहेको बताएका छन्। जीवाश्म इन्धनमुक्त संसदीय सञ्जालको कार्यक्रममा मुख्य वक्ताका रूपमा सम्बोधन गर्दै उनले कार्बन उत्सर्जनका कारण नेपालको सगरमाथा र हिमाल पग्लिन थालेकाले त्यसको असर खेप्ने समुदायलाई क्षतिपूर्ति दिनुपर्नेमा जोड दिएका हुन्। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल र अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफको एसिया प्रशान्त क्षेत्रको उपनिर्देशक रूपा दत्त गुप्ता बीच शिष्टाचार भेट भएको छ। अर्थ मन्त्रालयमा आज भएको भेटमा उपनिर्देशक गुप्ताले लगानी सहजीकरण सम्बन्धी कानूनहरू परिमार्जन हुँदै गएको, राजस्व परिचालन रणनीति कार्यान्वयनमा आएको, अर्थतन्त्र सम्बन्धी विभिन्न सुझावहरू कार्यान्वयन हुँदै गएकाले आफू उत्साहित भएको बताएकी छन्। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा न्युयोर्क पुगेकी छिन्। क्यानाडाको टोरन्टोमा आयोजित महिला विदेश मन्त्रीहरूको बैठकमा सहभागी भएर उनी न्युयोर्क गएकी हुन्। मन्त्री राणाले प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्ने राष्ट्रसङ्घका विभिन्न फोरममा सहभागिता जनाउने कार्यक्रम छ। अबको पालो एभिन्यू स्याट मौसम। हाल कर्णाली प्रदेशको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा भइरहेको छ। अपराह्न कर्णाली र सुदूरपश्चिम प्रदेशका केही तथा बाँकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:53 भयो भने सूर्यास्त साँझ 6 बजे हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।